जेनजीको माग मुख्य गरी त सुरुवातमै केपी शर्मा ओली, रमेश लेखक तत्कालीन सिडिओदेखि गृह सचिवलाई पक्राउ गर्ने थियो नि त, त्यो त ओझेलमा पारियो।
होइन, अब तपाईँलाई मैले भनिहालेँ नि, अहिलेको चाहिँ यो नागरिक सरकारको सुशीला कार्कीको नेतृत्वमा जुन सरकार गठन भएको छ, उहाँहरूले त जेनजीले त मान्छे मारेको होइन नि त, जेनजीले मान्छे मारे हो। 23 र 24 गते जेनजीले मान्छे मारेको होइन, सरकारले जेनजी मारेको हो। भनेपछि अहिलेको सरकारले के गरिराखेको छ भने जेनजीका माग पुरा गर्न आएको सरकार चाहिँ अहिले सिसिटिभीको फुटेज हेरेर जेनजीलाई चाहिँ हुल्या छ। तर जेनजीलाई जसले मार्ने निर्देशन दियो, आदेश दियो, जसले आगो लगायो, त्यो मान्छेलाई सुरक्षा दिइराखेको छ र धुवासँग धुवालाई के दोष दिएर जेनजीलाई फुटेज हेरेर भित्र हुले काम भइरहेको छ। अब यो ठ्याक्कै उल्टो काम भइरहेको छ। त्यस कारणले यो सरकार कुनै हालतमा पनि नागरिकको सरकार होइन कि अझ तपाईँले स्वागत नेपाल भन्छ नि कतिखेर, नालायक सरकार नालायक प्रधानमन्त्री भन्छ नि, खलनायक प्रधानमन्त्री भने नि हुन्छ उहाँलाई, हो धेरैले भनिसके
यो त धेरैले भनिरहेछन् सारी लगाएको केपी ओली प्रधानमन्त्री सुशीला कार्की भन्ने आरोप छ है अहिले।
हो हो हो। त्यस कारणले यो उहाँहरूको अहिले माग के देख्यो, उहाँले के गर्ने देख्यो भन्दाखेरि केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुने कुरा थियो नि त। शेरबहादुर देउवाको प्रधानमन्त्रीको नेतृत्वमा चाहिँ चुनाव हुने थियो 84मा। अब त्यो सरकार चुनावै गर्ने त केपी ओलीले पनि गर्थ्यो नि चुनाव त, शेरबहादुर देउवाले पनि गर्थ्यो, जो प्रधानमन्त्री हुन्थ्यो 84मा उसले त यो इलेक्सन त गर्थ्यो नि त।
गठबन्धन सरकार
भने उहाँ अहिले चाहिँ के छ भने मैले त इलेक्सन गर्न आएको हो भन्ने जस्तो उहाँले त्यति ठान्नु भएको छ, जसरी पनि फागुन 21 गते इलेक्सन गर्नुपर्छ भन्ने उहाँको अर्जुन दृष्टि देखियो।
होइन, यी देखियो कि यहाँ सुन्नुहोस् न,
त्यस कारणले यो चाहिँ हामीले भनेका छौँ 84मा हुने निर्वाचन 82मा गरेर देशले एउटा कायापलट गर्दैन, उहाँको जिम्मा त्यो पनि होइन, होइन। त्यस कारणले पहिला त देशलाई एउटा अहिले तपाईँको हेर्नुहोस् यो मुलुक नै कति बेला चाहिँ कुन देशको एउटा चाहिँ प्रान्तमा जान्छ भन्ने कुराहरू अहिले चाहिँ हामीले धेरैले गम्भीर विषय भनिसकेका छ। भने यो अन्तर्राष्ट्रिय शक्तिबाट परिचालित देशका प्रधानमन्त्री, मन्त्रीहरू अथवा कोही जेनजीहरू पनि भनौँ न, ती परिचालित व्यक्तिहरूबाट मुलुक रहने अवस्था छैन। त्यस कारणले त्रिपक्षीय राष्ट्रिय गोलमेल सम्मेलनबाट मुलुकलाई एउटा सेभ ल्यान्ड गरेर यो मुलुकको अस्तित्व बचाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
तर यथास्थितिमा जस्तो यो सम्झौता सरकारले लागू पनि गर्न सक्दैन यही संविधान जोगाइराखेको स्थितिमा भनिसकेपछि स्वतःस्फूर्त ओली देउबाहरू जागेर आउँछन्, चुनावबाट विजेता भएर आउँछन्, जेनजीदेखि सुशीला कार्कीलाई नै जेल हाल्छन् भनिरहेछन् नि।
यो एकदम निश्चय कुरा हो, मैले पनि यही सोचिराखेको छु। अझ तपाईँले जुन त्यहाँ भदौ 23 र 24 गते यो देशको प्रधानमन्त्री राजीनामा दिनुभयो होइन, केपी ओलीले, तत्कालीन प्रधानमन्त्री केपी ओलीले राजीनामा दिनुभयो। त्यतिखेर राष्ट्रपति कहाँ हुनुहुन्थ्यो, लु भाग्नु भएको थियो भने त्यो दिनमै समाप्त भइसक्यो देशको लोकतन्त्र, गणतन्त्र, संविधान सबै खारेज भइसक्यो, त्यो दिनमै सकिया हो नि त खास। यो देशको राष्ट्रपति नै बिन कहाँ लुकिसकेपछि राष्ट्रपति छैन भनिसकेपछि संविधान रह्यो त, यो लोकतन्त्र गणतन्त्र रह्यो, रहेन नि। त्यस कारणले त्यतिखेरै एउटा चाहिँ त्यतिखेरबाट नागरिक, अन्तिम नागरिक जो के अरे नागरिक सरकार जो छ यसले चाहिँ यो जेनजीका चाहिँ मागलाई पुरा गर्नेतर्फ पनि अगाडि बढेन। जस्तो फेरि राष्ट्रपतिबाटै पदभारण प्रधानमन्त्रीले गर्नुभयो होइन। भनेपछि यो मुलुकमा हेर्नुहोस् अहिलेको जुन यो अहिले चुनाव 22 गते भने 21 गते भनेको छ, यही तरिकाले जाने हो भने नेपालका ठुला राजनीतिक दल नै आउँछन्। ठुला राजनीतिक दल आयो भने केपी ओली प्रधानमन्त्री फेरि हुनुभयो भने अब सुदन गुरुङ लगायतका केही मान्छेहरू छन् नि जो आन्दोलनकर्ताहरू छन् होइन, जो अहिलेको तपाईँको यिनीहरूलाई त भित्र जेलमा हाल्छ। त्यस कारणले म त एकदम ध्यान आकर्षणसहित म जेनजी साथीहरूलाई के भन्छु भने चुनाव ठुलो चुनावबाट तपाईँले निकास पाउनु हुँदैन। चुनावबाट निकास पाउने भनेको कङ्ग्रेस, एमाले, माओवादी नै हुन्, यी पार्टी के अरे पार्टी नै हुन् भने त्यस कारणले तपाईँले निकास पाउने, देशले निकास पाउने, आम नागरिकको चाहिँ एउटा चाहिँ अस्तित्व कायम गर्नका निमित्त पनि त्रिपक्षीय सहमतिका लागि चाहिँ सरकारलाई दबाब दिनुपर्छ भन्ने कुरा हो।
होइन, चुनावै नभए पनि यही संविधानमा टेकेर जस्तो अब एमाले त पहिल्यै सर्वोच्च गइसकेको छ होइन, अब देउबासँग ओलीले भेटिसकेपछि काङ्ग्रेस पनि अदालत पुगिसक्यो भन्ने ऊ छ, संसद बिउतिँदैन भन्ने के ग्यारेन्टी, के आधार?
होइन, यस्तो कुरा हो। जस्तो एमाले कङ्ग्रेसका जे चरित्रहरू देखिराखेका छन् अहिले चाहिँ, जस्तो एमाले यो चुनावमा भाग लिँदैन भन्यो पहिला सुरुमा, संसद पुनर्स्थापनाको लागि सर्वोच्चमा उसले रिट गरिरहेको छ होइन। अनि निर्वाचन आयोगले चाहिँ के गर्यो भन्दाखेरि यति गतेभित्र आम निर्वाचन के अरे यो चाहिँ म दल दर्ताको लागि चाहिँ 21 गतेको चुनावको लागि चाहिँ तपाईँले दल दर्ता गर्नुहोस् भनेर विज्ञापन आह्वान गर्यो, सूचना जारी गर्यो।
दल दर्ता।
अनि केपी ओलीको पार्टी किन चाहिँ निर्वाचन आयोगमा त्यसो चुनावमा भाग नलिने भएपछि त किन चाहिँ निर्वाचन आयोगमा दर्ता गर्न गयो पार्टी चाहिँ होइन भने, अनि चुनावमा भाग लिन दर्ता गर्ने, फेरि यताबाट चाहिँ संसद पुनर्स्थापना पनि गरौँ भन्ने, कङ्ग्रेसले अस्ति भनेको होइन, अब संसद पुनर्स्थापना गर्ने हो भने देशमा विद्रोह हुनसक्छ फेरि भने होइन भने कङ्ग्रेस अहिले फेरि सर्वोच्चमा के कारणले गयो, के खान गयो?
ओलीले गएर कान फुके होला नि त, प्रधानमन्त्री तपाईँ खानुहोस्, ओलीले उचालिदियो होला, कान फुक्दियो होला, भेट भयो नि त, प्रधानमन्त्री तपाईँको पालो है खानुस् भन्यो होला।
त्यस कारणले देशलाई कसरी लुट्ने अझ पनि लुट्न सकेको छैन भन्ने कुरा छ। राजनीतिकबाट सन्यास लिन्छु भनेर शेरबहादुर देउवाले भने होइन, डडेलधुराबाट फेरि पनि प्रतिनिधि सभाको निर्वाचनको उम्मेदवार बन्दै हुनुहुन्छ। मुलुकमा कति वर्षसम्म राजनीति गर्ने त, कति वर्षसम्म मैले सेवा गर्न सक्छु भन्ने नै हाम्रो त्यो टार्गेट भएन भने सुन्नुहोस्,
तर त्यो बाटो खुला, यहाँ सुन्नुहोस् न, त्यो बाटो खुला गराइदिने त जेनजी सरकार नै त हो नि त। खोइ त कारबाही गर्न सकेन।
त्यस कारणले होइन
जस्तो हिजो पनि केपी शर्मा ओली पक्राउ गर्ने भन्ने निकै हल्ला थियो, गुन्डुसम्म प्रहरी परिचालन भन्ने कुरा थियो, हातिया हातिया फुस्स ओलीकै कुरा अहिले शेर जस्ता छन्, गर्जिएका छन् ओली।
अहिलेको सरकारले अहिलेको यो चाहिँ सुशीला कार्कीको सरकारले एउटा खरदार पनि सरुवा गर्न सक्दैन। अहिलेको सुशीला कार्कीको सरकारको खरदार सरुवा गर्न नसक्ने
त्यो त कुलमानको देखिहाल्यो नि।
हिम्मत छ होइन। अब अस्ति एउटा राजनीतिक नियुक्ति भर्खर अस्ति त्यो हेर्नु न, साकेलाई फेरि चाहिँ सर्वोच्चले दियो।
रितेन्द्र शाक्य, देव शाक्य,
अब के हो त नेपालमा? अनि यो व्यवस्था ठिक छ त कुलमानजीले बुझ्नु पर्दैन। अब यो व्यवस्था ठिक हो? नेपालको राजनीतिक नियुक्ति भने त सरकारले गर्ने हो नि, राजनीतिक नियुक्ति सम्बन्धित मन्त्रालयले नियुक्ति गर्ने हो, मन्त्री परिषदले निर्णय गर्ने हो भने त्यो कुरा चाहिँ सर्वोच्चले उठ्लाइदियो हो भने यस्तो यो व्यवस्थामा हेर्नुहोस्, कुनै मान्छेको कुनै पनि खालको मान्छेको चाहिँ उभल गति लाग्दैन।
मन्त्री परिषदको निर्णयबाट हो।
त्यसका लागि चाहिँ आम जनताको भाग्य र भविष्य निर्माण गर्नका निमित्त र मुलुकमा रोजगार नपाएर आफ्नो घरबार छोडेर, आमा बाबु छोडेर, श्रीमान श्रीमती छोडेर जसरी 60 लाखभन्दा बढी युवाहरू अहिले विदेशमा चाहिँ मलेसिया र अरबको मरुभूमिमा रगत र पसिना बगाइराखेका छन्। हामीले भन्यौँ, तपाईँले सुन्नुभयो। र विदेशमा रहेका युवाहरूको चाहिँ नोट चल्ने तर भोट किन नचल्ने भन्ने आज हामीले धेरै अगाडिदेखि प्रश्न उठाइराखेका छौँ। यदि नेपालभन्दा बाहिर रहेका युवाहरूले भोट हाल्ने हो भने, भोट हाल्न पाउने अधिकार सुनिश्चित गर्ने हो भने सरकारले, अनि भर्खर अस्तिको निर्वाचनमा कङ्ग्रेसले 32-33 लाख ल्यायो समानुपातिक भोट, पहिलो पार्टी, त्यत्तिकै भोट अलिक कम ल्यायो एमाले दोस्रो पार्टी, अर्को तेस्रो पार्टी, चौथो पार्टी भनौँ न अब त्यसरी। तर 60 लाख भोट हाल्ने युवाले यदि 60 लाख युवाहरूले भोट हाल्ने अवसर प्राप्त भयो भने के यो देशमा युवा बेच्ने त्यो कङ्ग्रेस, एमाले, माओवादी पहिलो, दोस्रो, तेस्रो पार्टी हुनसक्छ?
तर अब युवा जाग्लान् नि, 21 वर्षमा चुनाव उठ्ने व्यवस्था ल्याउन तयार भइसके, हिजोको सम्झौतामा त उल्लेखित छ भनेपछि जेनजीहरू आउलान्, उदाउँदैनन् अबको चुनावमा।
सक्दैन। त्यस कारणले होइन, अहिले आम निर्वाचन जुनसुकै निर्वाचनमा एउटा युवाको प्रतिनिधि हुनुपर्छ भन्ने सबैको त्यो एउटा चाहिँ उद्देश्य हो। मेरो पनि लक्ष्य थियो, म एउटा युवा हो, मेरो पनि केही मैले कुनै पनि निर्वाचन मैले यदि जितेँ भने मैले जे देखिराखेको छु त्यो ठाउँको विकास, ठाउँको निकास, जनताको आवश्यकता होइन, जनताको एउटा भुइँ लेभल मान्छेहरूका समस्याहरू जे छन्, राष्ट्रियताको विषयमा आफूले एउटा नेपाली नागरिक भएर त्यो उठान गर्ने विषयवस्तुहरू छन्। युवाको भन्दा अरू त्यत्तिकै चाहिँ अरूकोसँग चिन्ता छैन। हाम्रो भविष्य अझै पनि 50-40 वर्ष चाहिँ यो देशमा हामीले भविष्य निर्माण गर्न खोजिराखेका छौँ भने अहिले 70 वर्ष पुगेका, 80 वर्ष पुगेका व्यक्तिले तपाईँ मान्नुहोस् कि मेरो भविष्य कल्पना गरे होला उनीहरूले? छैन। त्यस कारणले यो राजनीतिक त अलिक कतिचोटि निर्वाचन भयो, शेरबहादुर देउवा तपाईँ 6 पल्ट प्रधानमन्त्री लगभग हुनुभयो, हुनै खोज्नुभयो होइन, केपी ओली त्यतिकै 4 पल्ट प्रधानमन्त्री भइसके, त्यत्तिकैचोटि माधव नेपाल प्रधानमन्त्री, त्यत्तिकै बाबुराम भट्टराई प्रधानमन्त्री, यो सबै खालका प्रधानमन्त्री कतिचोटि प्रधानमन्त्री भयो भन्नुहोस् त। भनेपछि यो नेपालमा कसलाई व्यक्ति परिवर्तन, व्यक्ति केपी ओलीको ठाउँमा शेरबहादुर, शेरबहादुर ठाउँमा प्रचण्ड प्रधानमन्त्री बनाउँदै गर्दाखेरि त यो देशले निकास पाउँदैन, यो देशका भ्रष्टाचारीहरू अन्त्य हुँदैनन्, यो देशको गरिब निम्न हुँदैन, अन्त्य हुँदैन, यो देशबाट समृद्धिको ढोका खुल्ला हुँदैन र यो देशमा युवाहरूको बढ्दो बेरोजगार युवाहरूको त्यो अन्त्य हुँदैन। यो केही काहीँ देख्नु भएको छ? यो मुलुकमा विगतमा राज संस्थाले राजाहरूले गरेको त्यो चाहिँ मार्गनिर्देशन र त्यो रोडम्यापमै अहिले नेपाल अगाडि बढिरहेको छ। यिनीहरूले कुनै 7 देशलाई टुक्रा गरेर 7वटा प्रदेश बनाए र 7वटा प्रदेशमा कुनै एउटा विश्वविद्यालय बनाए कि मलाई देखाउनुहोस्। कुनै एउटा चाहिँ त्यत्रो राम्रो विशाल चाहिँ एउटा चाहिँ हस्पिटल जहाँ चाहिँ सबै सेवा सुविधा भएको, एउटा आम नागरिकले निःशुल्क सेवा सुविधा स्वास्थ्य पाउने त्यस्तो कुनै यिनीहरूले नयाँ चाहिँ नीति बनाएका छन् कि होइन? कुनै त्यस्तो विश्वविद्यालय बनाए कि गाउँमा एउटा राम्रो हस्पिटल स्कुलै छैन भने
तर अब जेनजीहरू तपाईँले प्रदेश सङ्घीयताको कुरा थोरै खुलाउँदै गर्दा जेनजीहरू अब सङ्घीयतालाई मजबुत बनाउने बाटोमा अघि लागे नि होइन र? हिजोको सम्झौता पत्रमा त्यही उल्लेख भयो।
होइन होइन होइन, यस्तो कुरा हो, यो अहिलेको जेनजी त्यही भएर यो सङ्घीयता सबैभन्दा गाढो भएको छ यो देशमा।
अनि आन्दोलनको बेला त कुरा उठेको थियो, खारेजीको पक्षमा थियो सङ्घीयता।
होइन, सुन्नु हो खारेजीको विषयमा थियो, म पनि खारेज भन्न चाहन्छु, किनभने प्रदेश भनेको भ्रष्टाचारमा लिप्त भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने केन्द्र बनेको छ। त्यहाँ अहिले चाहिँ भ्रष्टाचारीलाई बिउतानेको, भ्रष्टाचारी झन् सलमलाउने केन्द्र बनेको त्यो चाहिँ। अब सेटिङबद्ध रूपमा गाउँपालिका अध्यक्ष, नगरपालिकाको मेयर त्यही पार्टीले जितेको हुन्छ, गाउँपालिकामा त्यही पार्टीका मान्छेहरू प्रदेशमा मुख्यमन्त्री मन्त्री भइरहेका हुन्छ। सेटिङबद्ध रूपमा पहिले 1-2 करोड योजना हाल्यो भने 10 लाख रुपियाँ पहिल्यै पे गर्नुपर्ने मुख्यमन्त्री मन्त्रीहरूलाई, र यो भ्रष्टाचारको अखडा बनेको छ। तपाईँले यो बिचको कुनै पनि हालतमा यो सरकार आवश्यक छैन। अहिलेको अवस्थामा आम नागरिकको सरकार र स्थानीय तहको सरकार बलियो बनाउनुपर्छ, एउटा केन्द्रको सरकार बनाउनुपर्छ, अर्को स्थानीय सिधै स्थानीय तहको सरकार। किनभने स्थानीय सरकारमा 40 करोड कुनै गाउँपालिकामा जान्छ भने 1 अर्ब पैसा पठाइदियो र त्यहाँ शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका आधारभूत आवश्यकताहरू चाहिँ निःशुल्क गर्यो भने जनता कति खुसी हुन्छ। र त्यो आन्दोलन जेनजीको लागि मात्रै थिएन, आयोजक जेनजी भए पनि यो आन्दोलन निश्चय पनि देशमा एकचोटि हुन्थ्यो। हेर्नुहोस्, त्यो हामी जेनवाई पनि थियौँ अथवा थुप्रै खालका नेपाली परिवर्तन खोजेका, यो देशमा भ्रष्टाचार अन्त्य गर्नुपर्छ, यो देशमा भ्रष्टाचार नेताहरूलाई चाहिँ नेपालको राजनीतिकबाट अन्त्य गर्नुपर्छ भनेर चाहिँ आम जनताहरूको चाहिँ त्यो आवाज, त्यो आन्दोलन थियो। त्यसमा मेरो पनि हिंसा ध्वंसमा चाहिँ मेरो प्रतिनिधित्व थिएन, तर आन्दोलनलाई चाहिँ समर्थन गर्ने रूपमा र यो आन्दोलनलाई संस्थागत गरेर जानुपर्छ भन्ने कुरामा मेरो पूर्ण रूपमा सहयोग र समर्थन थियो। तथापि पनि म एउटा चाहिँ पार्टीको सक्रिय चाहिँ कार्यकर्ता भएको हिसाबले मलाई म एक त जेनजीमा नि पर्दिनँ होइन, र अर्को चाहिँ सक्रिय कार्यकर्ता भएको हिसाबले म जेनजीको प्रतिनिधित्व गरेर चाहिँ काहीँ अब मेरो कुनै ठाउँमा त्यस्तो प्रतिनिधित्व हुने कुरा चाहिँ भएन।
जस्तो अब समकालीनहरू जेनजी आन्दोलनमा उदाइएका, रुचाइएका, देखिएका पात्रहरू सुदन गुरुङहरू त प्रधानमन्त्रीसँग गएर टेबल टक गर्न थाले, टेबल ठोक्न थाले होइन। हिजो पनि अब जेनजी र सरकारबीच 10 बुँदे सम्झौता पनि भयो, त्यही तपाईँ छुट्नुभयो नि त। त्यो हिजोको सम्झौतालाई कसरी लिनुभएको त?
तब
आफू त छुटिहाल्नुभयो।
होइन, मैले तपाईँलाई भनिहालेँ म जेनजीमा पर्दिनँ र त्यो चाहिँ त्यो प्रधानमन्त्रीसँग होस् या कुनै पनि सरकारी निकायसँग छलफलमा मेरो म चाहिँ अहिले त्यहाँतिर मेरो छैन होइन, त्यो नभएको हिसाबले। तर हिजोको जुन प्रतिनिधित्व चाहिँ हामीले देख्यौँ, जुन सहमतिका कुरा सुन्यौँ, त्यहीँभित्रै प्रधानमन्त्री कार्यालयमा पनि जेनजी बिचमा पनि एउटा चाहिँ झगडै भयो होइन। तर चाहिँ जेनजीका माग जतिखेर त्यो के अरे भदौ 23 र 24 गते जेनजीको माग चाहिँ के थियो भन्दाखेरि यो देशमा संविधान संशोधन गर्ने कुरा थियो, प्रदेश खारेजको कुरा थियो र सबै निकायमा चाहिँ राजनीतिक नियुक्तिको अन्त्य हुनुपर्छ भन्ने थियो होइन, लगायतका। र जेनजी आन्दोलनमा शहीद हुनुभएका चाहिँ जसले गोली चला भन्ने निर्देशन दियो त्यतिखेर तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने लगायतका चाहिँ मुद्दाहरू थिए। तर आज ती मुद्दाहरूमा चाहिँ जेनजीले बिर्से जस्तो देख्छु मैले। आज कतै चाहिँ प्रधानमन्त्रीसँग जाने, टेबलमा चिया खाने, अब तपाईँले हिजो देख्नुभयो जेनजी प्रधानमन्त्री सुशीला कार्कीले मेरो जेठो छोरा भनेर सुदन गुरुङलाई भनेको तपाईँले सुन्नुभयो, बाहिर मिडियामा आएको छ होइन।
आमा छोराको सम्झौता जस्तो पनि त अब तर्क गर्न पाइयो नि होइन।
हो, अब अनि छोरा मेरो जेठो छोरा भनेर अब त्यसरी चाहिँ उहाँले चाहिँ गर्नुभयो।
अब समग्र जेनजीको प्रतिनिधित्व नगरेपछि होइन, असली जेनजीहरू अघि तपाईँले खुलाइसक्नुभयो या जेनजी आन्दोलनका घाइते सहित परिवारलाई बाहिर राखेर गरेको जुन यो सम्झौता त आमा छोराको सम्झौता भन्न मिल्यो नि त होइन, प्रधानमन्त्रीले नै खुलाउनु पनि होइन।
त्यसका एकदम एकदम यो काहीँ न काहीँ रहस्यमय एउटा चाहिँ त्यो खालको एउटा कनेक्सन छ। तर त्यस कारणले यो चाहिँ छोरा त्यसै शब्द आएको होइन। त्यहाँ चाहिँ एउटाले रहे जस्तो गर्नु, अर्काले चाहिँ हाने जस्तो गर्नु, म रहे जस्तो गर्छु भन्ने चाहिँ त्यो खालको सेटिङ चाहिँ सुदन गुरुङको र प्रधानमन्त्रीको जस्तो मैले देखिरहेको छु। तर आम चाहिँ जसले त्यो 23 र 24 गते घाइते अपाङ्ग छ नि अहिले पनि तपाईँको त्यो चाहिँ भनौँ न तिनीहरूको घाउ अहिले पनि चाहिँ सुकेको अवस्था छैन होइन, कतिजना शहीद भए। तर एउटा चाहिँ रियल जेनजी के, रियल जेनजी जसले देशको भविष्य देखेको छ, रियल जेनजी जसले 23 र 24 गते आन्दोलन गरेको छ, घाइते भएका छन्, यो देशको एउटा कायापलट गर्ने, जसले यो मुलुकमा चाहिँ एउटा चाहिँ समृद्धिको एउटा चाहिँ तपाईँले त्यो कल्पना गरेको छ, जसले चाहिँ देश छोडेर विदेशमा भएका युवाहरूले चाहिँ यो स्वदेशमा चाहिँ रोजगार प्राप्त गरोस्, जसले आफ्नै देशमा चाहिँ देश विकासका निमित्त, देश निर्माणका निमित्त चाहिँ उहाँहरूको योगदान होस् भन्ने जुन जेनजी पुस्ताले पनि बुझेको छ। आज तर केही सीमित व्यक्तिका चाहिँ निजी चाहिँ एउटा चाहिँ आवश्यकताको प्रतिनिधित्वको रूपमा चाहिँ सरकार र जेनजी बिचको छलफल नक्कली जेनजी बिचमा छलफल भइराखेको हामीले देखेका छौँ।
होइन त्यो 10 बुँदे सब यहाँ सुन्नुहोस्,
कतिपय एमालेको पार्टीका जेनजीहरू त्यहाँ छ, हिजो देख्नुभयो नि तपाईँले होइन, त्यो कर्णाली प्रदेशको संयोजक भनेको अरू धेरै मान्छे हामीले देख्यौँ एमाले पार्टीमा अहिले पनि सक्रिय चाहिँ उहाँहरू हुनुहुन्छ भने जेनजीको प्रतिनिधित्व गरेर जाने, तर जेनजीको माग बिर्सेर चाहिँ आफ्नो अनुहार बिकाउने, मिडियामा बिकाउने खालको चाहिँ अहिलेका जेनजीहरूले त्यो गरेका छन्।
ती कोरिया बसेर आएका रहेछन् ती।
तर जेनजी पनि एउटा पुस्ता हो, तर पढे लेखेको पुस्ता छ, नेपालको प्रविधिसँग जोडिएको यो पुस्ता हो। तर निश्चय पनि देशलाई देश बचाउनेतर्फ चाहिँ यो जेनजीले कहिले पनि चाहिँ गम्भीर कुरा गरेको मैले देख्दैन। त्यस कारणले यो देशमा चाहिँ हामीले अहिले पनि, म एउटा युवा हो, अब जेनजी अब के अरे सुदन गुरुङ मभन्दा धेरै जेठो मान्छे, ऊ चाहिँ जेनजीमै परिरहेछ। हुन त तपाईँले भने जस्तो कुरामा म पनि जेनजीको प्रतिनिधित्व गर्न नसक्ने त होइन, होइन, तर किनभने म सुदन गुरुङ त होइन नि त, मलाई त अलिकता निष्ठा प्रतिष्ठा हामीसँग छ नि, त्यो भएको हिसाबले उमेरले पनि जेनजी मलाई दिन्न। त्यो भएको हिसाबले आम चाहिँ मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो जेनजीलाई देशको हित र बृहत्तर पक्षमा तपाईँ जानुहोस्, देशको भ्रष्टाचारलाई अन्त्य गर्न, देशका तमाम यी चाहिँ भ्रष्टाचारलाई चाहिँ जेलमा हाल्नुपर्छ र मुलुकमा यो राजनीतिक दलहरूबाट यो मुलुकले निकास पाउँदैन र यो दलहरूबाट अहिलेको अवस्था र व्यवस्थाबाट जेनजीका मागहरू पुरा हुँदैनन्, न्यूनतम माग पनि पुरा हुँदैनन्। त्यसकारणले यो जेनजी तिनवटा कुरा, राजनीति नेपालको ठुलो एउटा राज संस्था, राजनीतिक दल, तेर्सोमा चाहिँ जेनजी, यो तिनवटाको गोलमेल सम्मेलनबाट र नवीन समझदारीबाट र राष्ट्रिय सम्मेलनबाट मुलुकले एउटा चाहिँ निकास दिने।
जस्तो
त्यो अहिलेको सरकारले, एउटा नागरिक सरकारले, कुनै पार्टी दलबाट आएको सरकार त होइन नि त, नागरिक सरकार भनेको आम जनताको निष्पक्ष चाहिँ उहाँहरूलाई सहयोग र समर्थन भएको अवस्थामा देशलाई चाहिँ सेफ ल्यान्डिङ गर्न र मुलुकको यो त्यत्रो एउटा चाहिँ हिजो त एउटा जनआन्दोलनकै तेस्रो भागमा जेनजी आन्दोलनलाई सरकारले चाहिँ गरे जस्तो मलाई लाग्छ सम्झौतामा त्यो आइरहेको थियो।
यो त यहाँ सुन्नु न,
तर यो सबै कुराहरूलाई चाहिँ एकीकृत भोलि कुनै बेला जेनजीको माग पुरा गर भनेर सडकमा फेरि पनि चाहिँ कसैको टायर बाल्ने अथवा नारा जुलुस गर्ने, त्यो पनि अब त्यो काम अन्त्य गर्न, राजनीतिक दलका केही मागहरू पनि अब राजनीतिक दलहरूले हाम्रा एजेन्डा स्थापित गर भनेर कुनै पनि दल सडकमा आउन रोक्न र मुलुकमा चाहिँ राज संस्थालाई पनि स्थान दिनुपर्छ। यो देश निर्माण गरेको राज संस्थाले नै हो, तर राज संस्थाको प्रतिनिधित्व गर्ने नेपालीहरू पनि ठुलो सङ्ख्या, विशाल सङ्ख्यामा छन्। यो तिनटै राज संस्था चाहनेले पनि सडकमा अब राज संस्था चाहियो भनेर फेरि सडक आन्दोलन गर्नुपर्ने काम रोग अब अन्त्य गर्नको लागि यी सबै कुरा, त्यसकारण यो अन्त्य गर्नको लागि एउटा चाहिँ बृहत सम्झौता गरेर मुलुकलाई शान्ति स्थायित्वबाट अगाडि बढाएर देश विकास र समृद्धिको बाटोमा अगाडि दिनुपर्छ भन्ने कुराहरू हामीले बुझेका छौँ। जेनजी साथीहरूले पनि, भाइहरूले पनि त्यही दिशामा अगाडि बढ्नुपर्छ।
भनेपछि समग्र रूपमा केही जेनजी र प्रधानमन्त्रीको सेटिङमा यो ड्राफ्ट तयार गरिएको थियो।
यो
जस्तो हिजो एउटा घाइते जेनजीले पनि बोलेको सुनिन्थ्यो अभिव्यक्ति, हामीलाई थाहा छैन आमा छोरालाई थाहा होला नि भनेर पन्सिनु भएको थियो होइन, बिचरा त्यहाँ बैशाखी टेकेर जानुभएको थियो, अन्य जेनजीहरू पनि त्यहाँ बाजाबाज गर्दै थियो भनेपछि स्क्रिप्टेड थियो, प्रि प्लानिङ थियो त्यसो भए।
हो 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 निश्चय पनि यो प्रिप्लानै हो, प्रिप्लान थियो पूर्ण रूपमा।
अँ
यो अहिले चाहिँ के छ भन्दाखेरि यो विदेशी शक्तिबाट परिचालित सरकार हो। यो नेपाल अलि नागरिक सरकार भए तापनि जेनजी आन्दोलनबाट क्षेत्र जना भाइहरू युवाहरूको रगतबाट चाहिँ देशको यो प्रधानमन्त्रीहरू बनाएका छन्, मन्त्री बनाएका छन् होइन। कुनै नागरिकले भोट दिएर चुनावमा भोट हालेर जितेर आएको प्रधानमन्त्री त होइन नि त। कोही मन्त्री देख्नु भएको छ अहिले? कोही चुनाव जितेर आएको हो त? होइन नि। भने यी अहिले जतिवटा मन्त्री भएका छन् उहाँहरू वडा अध्यक्ष पनि लड्नु भएको छैन, वडा सदस्य पनि लड्नु भएको छैन। भने अहिले चाहिँ जेनजीका मागलाई पुरा गर्न, देशको आर्थिक समृद्धिलाई चाहिँ अगाडि बढाउन त्यो खालको हिसाबले गर्दाखेरि चाहिँ उहाँहरूले के बुझ्नु पर्छ, न्यूनतम यो चाहिँ जेनजी आन्दोलनका मागलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने चाहिँ जानुपर्छ। तर अहिले चाहिँ के भएको छ भन्दाखेरि तपाईँको सेटिङबद्ध रूपमा चाहिँ अगाडि बढिएको अवस्था छ। कुनै कुनै देशले शक्तिशाली राष्ट्रले परिचालित भएको अवस्था देखिन्छ। होइन भने सुदन गुरुङ यत्रो ठुलो हुनुपर्ने, प्रधानमन्त्रीले छोरा भन्नुपर्ने के जरुरी छ होइन? हो भने उहाँ एउटा नेतृत्वकर्ता, सुदन गुरुङ एउटा चाहिँ जेनजी नेतृत्वकर्ता पनि भन्नुहुन्थ्यो, जसरी प्रतिनिधित्व गरेर आउनु भएको छ उहाँको नेतृत्वमा भयो हुन्थ्यो। तर छोरा त भन्नु, छोरा भन्दाखेरि अलिकता कता कता चाहिँ साङ्केतिक रूपमा चाहिँ सेटिङबद्ध रूपमा चाहिँ प्रिप्लानबाट चाहिँ यो भइराखेको अवस्था देखिन्छ।
ल यदि
तर अब अहिले जेनजी, अहिले सुदन गुरुङ लगायतका के मान्छे, कुन मान्छेले के भुल्नु भएन भने हामीले तत्काल चाहिँ उठाएका माग, तत्कालीन चाहिँ हामीले केही मागहरू जो उठाएका थियौँ, सडकमा थियौँ, शहीदहरूका जे मागहरू छन्, जेनजीका जे माग थिए त्यो परिपूर्ति गर्न चाहिँ घुँडा टेकाएर चाहिँ प्रधानमन्त्री पुरा गर्न लाउनु।